मित्रहरू नमस्कार। सपनाले हरेक कुराको संकेत गरेको हुन्छ, जुन मृत्युको पनि संकेत गरेको हुन्छ, आफ्नै मृत्युको पनि आफ्नै सपनाले संकेत गरेको हुन्छ। यहाँहरूलाई मैले यो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र के गर्ने, कस्ता सपनाले यहाँहरूलाई मृत्युको संकेत गरिराखेको हुन्छ, यहाँहरूलाई म यो सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँहरू जब सुत्नुहुन्छ त सपना पक्कै पनि देख्नुहुन्छ। सपना देखिसकेपछि यहाँलाई नराम्रो जस्तो लाग्यो भने पक्कै पनि डराउनुहुन्छ, त्यो सबैमा हुन्छ। र यस्ता सपना छन् जुन सपनाहरूले यहाँहरूको दिनचर्या नै खलबल गराइदिन्छ अथवा यहाँलाई तनाव पुर्याइदिन्छ अथवा यहाँहरूलाई हरेक कुराको संकेत गरिराखेको हुन्छ। त्यसै कारणले नम्बर 1 कालो रङ। कालो रङको अर्थ हुन्छ थाहा नभएको, अचेतन, खतरा, रहस्य, अन्धकार, मृत्यु, शोक, तिरस्कार, घृणा वा द्वेष। यो रङले तपाईलाई तपाईको अचेतनमा हेर्नको लागि उक्साइरहेको हुन्छ, तपाईलाई आफ्नो बारेमा बुझ्न डाकिरहेको छ। कालो रङले प्रेमको कमीलाई पनि जनाउँछ, जुन प्रेम छैन हजुरसँग, हजुरसँग प्रेमको कमी छ अनि सहयोग गर्नेहरूको पनि कमी भएको जानकारी दिन्छ यो कालो रङले। साथै यसले सफा अनि खाली कुरालाई पनि जनाउँछ। तपाईमा केही सम्भावना लुकेर बसेको छ, साथै केही अवसरहरू आउन बाँकी नै छ भन्ने जनाउँछ। र अर्को कुरा हो सर्प। सर्पको अर्थ लगाउन गाह्रो संकेत हो। सर्प जुन फरक संस्कृति अनुसार फरक फरक नै धारणा छ सर्पको बारेमा र भयानक डरको संकेतदेखि ज्ञान र शान्तिको पनि अर्थ लगाइन्छ यो सर्पलाई। जुन सपनामा सर्प देख्नुभयो भने कहीँ कतै नागदोषको कुरा हुन्छ भने कहीँ कतै यौन जन्ने कुरा हुन्छ र कहीँ कतै सङ्कर्षण, आफूसँग बल वृद्धि भएको पनि बुझ्न सकिन्छ। यस्तै गरी कालो बिरालो देख्नुभयो, सदियौंदेखि कालो बिरालोलाई रहस्य र कालो जादुको प्रतीकको रूपमा लिइन्छ हामीले र कालो बिरालो सपनामा देख्नाले असुरक्षा बढ्ने बुझिन्छ। कुनै थाहा नभएको कुराबाट तपाईमा डर पैदा हुँदैछ भन्ने पनि यो कालो बिरालाले संकेत गरेको हुन्छ। नराम्रो साइतको जानकारी पनि कालो बिरालाले गरेको हुन्छ र सपनामा कालो बिरालो देख्नुभयो भने यो त्यति राम्रो सपना होइन। यसले यहाँहरूलाई पक्कै पनि एउटा अनिष्टताको संकेत गरेको हुन्छ। र दाँत झर्ने कुरा पनि, सपनामा दाँत झरेको देख्नुभयो भने नजिकको मानिसको मृत्यु हुनेछ भनेर भनिन्छ, यो विश्वास गरिन्छ सपनामा। तर दाँत दुखेको समयमा सुतेको बेला पनि यस्ता सपना देखिने गर्छन्, ताकि यहाँहरूलाई सही समयमा सही हिसाबले देखेको सपना छ भने पक्कै पनि नजिकको मान्छेको मृत्यु हुन्छ। कालो चरा देख्नुभयो भने मृत्युको जानकार पनि भनिन्छ यो कालो चरालाई। जहाँ मानिस मरेका हुन्छन् त्यहाँ कालो रङको चरा वा कागहरू देखिने गर्छन्, यहाँहरूले देखिराख्नु भएकै छ। अर्को छ बच्चाको स्याहार गरेको देख्नुभयो तपाईँले यदि सपनामा र बच्चा रुन पुग्यो भने के हुन्छ त भन्दा पक्कै पनि कोही अत्यन्त नजिकको मानिसको मृत्यु हुन्छ, नजिकको आफन्तको मृत्युको संकेत गरेको हुन्छ यस्तो सपनाले। डुब्न लागेको मानिसलाई बचाउँदा जुन सपनामा यहाँहरूले पानीमा हुने आत्माहरूले सजाय स्वरूप बचाउनेलाई मृत्युको सजाय दिने मान्यता चलिआइरहेको छ। त्यसैले यो सपना पनि राम्रो होइन। यात्राको योजना गर्दै हुनुहुन्छ यदि सपनामा भने पनि तपाई जान नै लाग्नु भएको छ भने विपनामा तत्कालै त्यो ठाउँ छोडेर जान नहुने विश्वास गरिन्छ। यस्तो सपनाले मृत्युलाई संकेत गरेको हुन्छ। तपाई ठाउँ छोडेर जानुस् भनेर सपनामा भनेको छ भने तपाई त्यो ठाउँ छोडेर नजानुस्, केही समय नजानुस्, राम्रो गर्दैन। र दोहोरिने सपनाले के संकेत गर्छ त भन्दा प्रकृतिको सपना बारम्बार आइरहने गर्छ। त्यस्ता दोहोरिने सपना उस्तै प्रकृतिका सपनाहरू बारम्बार आइरहन्छ। व्यवस्था गर्न हुँदैन कि त्यस्ता सपनाहरूले यहाँहरूलाई पक्कै पनि केही हुँदैछ है भन्ने संकेत गरेको हुन्छ। नाच्ने गाउने गर्दै हुनुहुन्छ सपनामा यदि भने यो मानिसको हत्या हुन्छ भने, कोही मानिसले सपनामा शरीरमा तेल लगाई गधा चढेर हिँडेको देख्छ भने उसको तत्काल मृत्यु हुन्छ भनिन्छ। ताकि सपनाले यस्ता संकेतहरू गरेका हुन्छन्। एक्लै पिउनु, सपनामा एक्लै बसेर पिउँदै गरेको देखिन्छ भने तपाईको नजिक मृत्यु आउँदैछ भन्ने बुझिन्छ। त्यसैले सपनाको विचार गर्नुहोला र यहाँहरूले यस्ता सपना देख्नुभयो भने के गर्नु भने यस्ता दुसपनाहरूलाई नाश गर्नको निम्ति बिहान उठेर पक्कै पनि भगवानको मन्दिरमा गएर भगवानको चरणमा पर्नुहोस्। यो भन्दा अर्को उपाय छैन, किनकि हाम्रो अन्तिम सत्य नै भगवान हो, अन्तिम सत्य नै मृत्यु हो, अन्तिम सत्य नै हाम्रो आत्मासँग जोडिएको त्यो शक्ति हो। त्यसै कारणले यहाँहरूले पहिला भगवानलाई, त्यसपछि अन्य कुराहरू। धन्यवाद यहाँहरूलाई। यो भिडियो कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। यहाँहरूलाई मैले यस्तै यस्तै भिडियो, अन्य भिडियोहरू पनि उपलब्ध गराइराखेको छु र गराउने पनि गर्दछु। त्यसै कारणले यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।